विपन्न लक्षित छात्रवृत्ति अन्तर्गत परेका विद्यार्थीहरूको विवरण कसरी भर्ने अनि छात्रवृत्ति अन्तर्गत परेका विद्यार्थीहरूले छात्रवृत्ति प्राप्त गर्नका लागि के के शर्तहरू पूरा गर्नुपर्दछ, यी सम्पूर्ण कुराहरू जान्नका लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म हुँ सुखदेव पौडेल। तपाईलाई नेपाली बुक युटुब च्यानलमा हार्दिक स्वागत छ। यस च्यानलमा तपाईले कम्प्युटरका व्यावहारिक प्रयोग सम्बन्धी भिडियोहरु प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले च्यानल सब्स्क्राइब गरेर बेल आइकन दबाई नोटिफिकेसन अन गर्नुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। आफ्नो विद्यालयबाट विपन्न लक्षित छात्रवृत्ति अन्तर्गत परेका विद्यार्थीहरूको विवरण भर्नको लागि सबैभन्दा पहिला तपाईले आफ्नो कम्प्युटरमा भएको कुनै एउटा वेब ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ गुगल क्रोम रहेको छ, यसलाई चाहिँ म ओपन गर्छु र ओपन गरिसकेपछि तपाईले चाहिँ यो जुन एड्रेस बार छ यहाँ गएर iemis.doe.gov.np यहाँ देख्न सक्नुहुन्छ। यो एड्रेस चाहिँ तपाईले हान्नुपर्ने हुन्छ, iemis.doe.gov.np। यसलाई हानेर तपाईले कम्प्युटरबाट इन्टर दबाउनु होला। इन्टर दबाउँदा बित्तिकै तपाई चाहिँ IEMIS को जुन एउटा पेज हुन्छ यो पेजमा लगइन गर्ने पेजमा चाहिँ तपाई आउनुहुन्छ र यहाँबाट तपाईले स्कुलको आइडी, इमेज आइडी र स्कुलको चाहिँ पासवर्ड, इमेज आइडी र पासवर्ड चाहिँ यो तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ। मैले यहाँ एउटा स्कुलको जुन इमेज आइडी र पासवर्ड चाहिँ यहाँनिर राखिसकेको छु। आइडी र पासवर्ड राखिसकेपछि तपाईले यहाँबाट लगइन गर्नुहोला। लगइन गर्दा बित्तिकै तपाई चाहिँ आफ्नो स्कुलको प्रोफाइलमा यहाँनिर पुग्न सक्नुहुन्छ, इमेज प्रोफाइलमा। र यहाँबाट तपाईले चाहिँ अब विपन्न लक्षित छात्रवृत्ति विवरण आफ्नो स्कुललाई परेको छ कि छैन भन्ने कुरा हेर्नको लागि सबैभन्दा पहिला तपाईले PMT poverty भन्ने जुन रहेको छ यहाँ तलपट्टि, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। अब यसमा क्लिक गर्दा बित्तिकै यहाँनिर यस्तो खालको पेज खुल्छ र अब यहाँनिर सुरुमा देखाइरहेको छैन। यो हेर्नको लागि तपाईले चाहिँ PMT छात्रवृत्तिमा परेका विद्यार्थीहरूको विवरण हेर्नको लागि तपाईले चाहिँ यहाँनिर यो 2076 ठिकै नै छ, यहाँनिर भ्यू इलिजिबल स्टुडेन्ट्स भन्ने जुन छ यसमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। भ्यू इलिजिबल स्टुडेन्ट्समा क्लिक गरेपछि एकछिनपछि तपाईको चाहिँ विद्यालयमा परेका विद्यार्थीहरूको सम्पूर्ण विवरण चाहिँ यहाँनिर देखाउने गर्दछ। छात्रवृत्तिमा परेका विद्यार्थीहरूको विवरण चाहिँ यहाँनिर देखिन्छ र यहाँ चाहिँ यो विद्यालयबाट परेका जति पनि विद्यार्थीहरू छन् ती सबै विद्यार्थीहरूको नाम चाहिँ यहाँनिर देखिरहेको छ। र यहाँ तलपट्टि जानुभयो भने 1 2 गरेर विभिन्न पेजहरू छन्। तपाईँको विद्यालयमा धेरै विद्यार्थीहरूको विवरण परेको छ भने यहाँ धेरै पेजहरू हुन सक्छन्। जस्तो यो पहिलो पेज हो र दोस्रो पेजमा पनि यहाँ विद्यार्थीहरू छन् र यसरी चाहिँ तपाईँले सबै विद्यार्थीको विवरण चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। विवरण हेर्दाखेरि दुईवटा कुराहरू तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। एउटा चाहिँ कति कक्षाका विद्यार्थीहरू हुन् भन्ने कुरा त्यो ख्याल गर्नुपर्ने हुन्छ। र जस्तो कि यहाँनिर सबै 10 कक्षाका विद्यार्थीहरूको लागि मात्रै यो चाहिँ PMT छात्रवृत्ति परिरहेको छ, विपन्न लक्षित छात्रवृत्ति। र अर्को चाहिँ यहाँनिरबाट जुन क्विन्टाइल भन्ने रहेको छ यो एकदमै महत्त्वपूर्ण रहेको हुन्छ। र छात्रवृत्तिमा नाम पर्दा बित्तिकै तपाईँको चाहिँ विद्यार्थीले छात्रवृत्ति पायो भन्ने कुरा गलत रहेको छ। क्विन्टाइल हेरेर हुन्छ, विभिन्न शर्तहरू छन्, ती शर्तहरू चाहिँ तपाईँले पुरा गरेको हुनुपर्दछ। जस्तो क्विन्टाइल चाहिँ यहाँ देख्न सक्नुहुन्छ सेकेन्ड रहेको छ धेरै र थर्ड रहेको छ। दोस्रो पेजमा हेरौँ, दोस्रो पेजमा हेर्दाखेरि पनि थर्ड र सेकेन्ड मात्रै रहेका छन्। यसको मतलब चाहिँ फर्स्ट क्विन्टाइलमा यो विद्यालयबाट कुनै पनि विद्यार्थीहरू परेका छैनन्। यदि फर्स्ट क्विन्टाइलमा परेको छ भने एकदमै सजिलो छ, उसले नाम देख्दा बित्तिकै र ऊ पास भयो भने उसले चाहिँ छात्रवृत्ति पाउँछ। फर्स्ट क्विन्टाइलमा पर्नेलाई कुनै पनि समस्या हुँदैन। त्यो विद्यार्थी पास भयो भने उसले चाहिँ जुन यो छात्रवृत्ति छ, छात्रवृत्ति रकम चाहिँ उसले प्राप्त गर्दछ। तर यहाँ देख्न सक्नुहुन्छ सेकेन्ड क्विन्टाइलमा परेको विद्यार्थी जुन रहेको छ, अब यो विद्यार्थीले चाहिँ यदि 11मा पढ्दाखेरि यो 10 को विद्यार्थी हो र अहिले 11मा जानुपर्ने हुन्छ, 11मा पास भएकै हुनुपर्ने पर्नेछ र चाहिँ 11मा जाँदाखेरि उसले चाहिँ विज्ञान विषय लिएर पढेको छ भने मात्र उसले चाहिँ यो PMT छात्रवृत्ति पाउँछ, नत्र पाउँदैन। यो छात्र र छात्रा दुवैको लागि शर्त यही नै हो। पास भएर 11मा जाँदाखेरि सेकेन्ड क्विन्टालमा परेकाले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो चाहिँ विज्ञान विषय अनिवार्य हुन्छ, विज्ञान विषय लिएर पढेकै हुनुपर्दछ, त्यो पनि सामुदायिक विद्यालयमा, अरू विद्यालय निजी विद्यालयमा गएर पढेकोले पाउँदैन। र अर्को थर्ड क्विन्टाल जुन छ, थर्ड क्विन्टालमा पर्ने विद्यार्थीको लागि चाहिँ शर्त के छ भन्दाखेरि छात्राको लागि मात्रै हो, यो केटीको लागि मात्रै हो, केटाको लागि चाहिँ यो होइन। यदि केटी छ र 11मा जाँदाखेरि चाहिँ उसले विज्ञान विषय लिएको छ भने थर्ड क्विन्टालमा पर्नेले चाहिँ उसले पायो। यो केटीको लागि मात्रै हो, छात्राको लागि मात्रै हो। छात्राले पनि केवल विज्ञान विषय मात्रै लिएर पढेको हुनुपर्ने हुन्छ र पास चाहिँ सबै विद्यार्थी हुनैपर्छ, नत्र कुनै पनि विद्यार्थीले चाहिँ ऊ पाउँदैन, छात्रवृत्ति रकम पाउँदैन। र अर्को कुरा सामुदायिक विद्यालयमा पढेकै हुनुपर्दछ, नत्र उसले चाहिँ यो जुन छात्रवृत्ति रकम छ यो चाहिँ पाउँदैन। र यो तपाईले विशेष ख्याल गर्नुहोला, क्विन्टालको विशेष ख्याल गर्नुहोला। नाम देख्दा बित्तिकै हाम्रो विद्यालयको पर्यो भन्ने कुराहरू पर्न त पर्यो, तर चाहिँ यो शर्त पुरा गरिएन भने त्यो चाहिँ पाउँछ भन्ने कुरा हुँदैन। र यहाँ हाम्रो विद्यालयको परेको छ भन्ने कुरा बुझिसकेपछि तपाईले चाहिँ अब यिनीहरूको चाहिँ विवरणहरू भर्नुपर्ने हुन्छ। विवरण भर्नको लागि तपाई चाहिँ यही पिएमटी पोभर्टीको तलपट्टि पिएमटी स्टुडेन्ट डिक्लेरेसन भन्ने एउटा अप्सन रहेको छ, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै तपाई एउटा यस्तो खालको चाहिँ पेजमा पुग्नुहुन्छ। यो पेजमा अरू तपाईले केही पनि गर्नु पर्दैन, अहिले केही पनि देखाइरहेको छैन। यहाँनिर गएर तपाईले एड स्टुडेन्ट डिक्लेरेसन गरेपछि मात्रै तपाईले चाहिँ यहाँ विवरणहरू देखिन्छन्। त्यो भएर एड स्टुडेन्ट डिक्लेरेसनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यो क्लिक गर्दा बित्तिकै यहाँनिर अर्को पेज खुलेको छ। अब यो अर्को पेजमा देख्न सक्नुहुन्छ स्टुडेन्ट इन्फर्मेसन भनेर चाहिँ यहाँनिर दिइरहेको छ। अब यहाँ चाहिँ तपाईले सेलेक्ट स्कुल भनेर यहाँ दिइरहेको छ। तपाईले आफ्नो स्कुल जुन विद्यालयबाट यो विद्यार्थीको चाहिँ पिएमटी छात्रवृत्ति परेको हो त्यही विद्यालयले भर्ने हो, जुन चाहिँ पास भएर गएको विद्यालयले भर्ने होइन। यो पिएमटी पोभर्टी पिएमटी चाहिँ जुन विद्यालयले सुरुमा पिएमटी भरेको थियो त्यो विद्यार्थीको यो पिएमटी विवरण पनि त्यही विद्यालयले भरिदिनु पर्ने हुन्छ। जस्तो कि यो चाहिँ सेलेक्ट स्कुल भनेको छ, तपाईँले आफ्नो स्कुलको नाम यहीँ आउँछ, यसबाट चाहिँ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ सेलेक्ट स्टुडेन्ट्स भनेर रहेको छ, यसमा चाहिँ तपाईँले यतातिर एरो रहेको छ, यसमा आएर क्लिक गर्नुभयो भने यहाँ विभिन्न विद्यार्थीहरूको नाम चाहिँ देखाउँछ। तर यहाँ चाहिँ केही बेर कुर्नुपर्ने हुन्छ, विभिन्न धेरै डाटाहरू भएको हुनाले चाहिँ तपाईँले चाहिँ नकुरिकन त्यत्तिकै हेरेर विद्यार्थीको नाम देखाएन भन्न मिल्दैन। अहिले चाहिँ यहाँनिर देखाइसकेको छ, यो लोड हुन केही टाइम लाग्छ। र तपाईँले चाहिँ यहाँनिर चाहिँ जुन यो विद्यार्थी छ कुन विद्यार्थीको भर्नुहुन्छ, अब सुरुबाट एक एक गरेर भर्दाखेरि हुन्छ। र चाहिँ कुन विद्यार्थीको विवरण इन्ट्री गर्न चाहनुहुन्छ त्यो विद्यार्थीको चाहिँ नाम चाहिँ तपाईँले यहाँबाट सेलेक्ट गर्नुहोला। यो इमेजमा तपाईँको जे नाम छ र इमेजको आइडी जुन छ त्यसको त्यो सबै चाहिँ यहाँनिर देखाउँछ। यसरी देखाइसकेपछि करेन्ट क्लास भनेर 11 दिएको छ। अब यो छात्रवृत्ति पाउनको लागि 10 कक्षाको विद्यार्थी यसरी चाहिँ 11 कक्षामा गएकै हुनुपर्ने हुन्छ। फेल भएको छ भने यसले कुनै पनि पाउँदैन। यसको क्विन्टाल चाहिँ सेकेन्ड छ। सेकेन्ड भएको हुनाले अब यहाँ जुन स्ट्रिम छ स्ट्रिममा चाहिँ यसले चाहिँ विज्ञान विषय चाहिँ साइन्स चाहिँ लिएकै हुनुपर्छ। अरू विषय लियो भने यसले चाहिँ छात्रवृत्ति पाउँदैन। अब यसको फर्स्ट नेम र लास्ट नेम भन्ने जुन छ, फर्स्ट नेम र लास्ट नेम चाहिँ यदि तपाईँको इमेजमा र खातामा, इमेजमा भएको नाम र चाहिँ खातामा भएको नाम चाहिँ फरक पर्यो भने यो चाहिँ स्थानीय तहबाट तपाईँले प्रमाणित गराउनु पर्ने हुन्छ। र शिक्षा तथा मानव स्रोत विकास केन्द्रको इन्क्लुसिभ शाखा भन्ने हुन्छ, त्यसमा चाहिँ तपाईँले एक प्रति चाहिँ यो मेल गरेर पठाइदिनु पर्ने हुन्छ। त्यसै चाहिँ तपाईँले यहाँनिर त्यत्तिकै चेन्ज गर्न पाउनुहुन्न, त्यसको चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ, किनकि यो धेरै समस्या आयो भनेर यस्तो खालको कुरा चाहिँ गरिरहेको छ। यहाँ जेन्डर छ, फिमेल ठिकै छ, कन्ट्याक्ट नम्बर यहाँ दिनुपर्ने हुन्छ, प्रोभिन्स कुन छ, प्रदेश चाहिँ तपाईँले यहाँबाट छान्न पाउनुहुन्छ, जस्तो गण्डकी प्रदेश यहाँबाट आफ्नो प्रदेश छान्नुहोला र डिस्ट्रिक्ट यहाँबाट तपाईँले चाहिँ छान्न पाउनुहुन्छ, डिस्ट्रिक्ट छान्न सक्नुहुन्छ, जस्तो यहाँ बागलुङ म यहाँनिर यसरी छान्छु। र त्यसपछि चाहिँ स्कुल के अरे लोकल लेभल भनेको छ, स्थानीय तह चाहिँ तपाईँले यहाँबाट चाहिँ तपाईँले जुन यो उ गर्न पाउनुहुन्छ, जस्तो जैमिनी नगरपालिका यसरी चाहिँ यहाँबाट छनौट गर्न पाउनुहुन्छ। र त्यस्तै गरेर चाहिँ does student study on same school भनेर सोधिरहेको छ। त्यही स्कुलमा तपाईँले जुनबाट यो विवरण भर्दै हुनुहुन्छ त्यही स्कुलमा पढ्दैछ विद्यार्थी भनेर सोधिरहेको छ। तपाईँले चाहिँ त्यही विद्यालयमा पढ्छ भने यस गर्नुहोला, त्यो विद्यालयमा होइन पास भएर अर्को विद्यालयमा पढ्छ भने नो गरिदिनु होला। नो गर्दा बित्तिकै अब तपाईँको अगाडि चाहिँ यहाँ अर्को खालको चाहिँ एउटा अप्सनहरू आए र त्यो विद्यार्थी चाहिँ कुन प्रदेशको, कुन जिल्लाको, कुन स्थानीय तहको, कुन स्कुल हो, त्यो स्कुलको चाहिँ सबै कुरा चाहिँ तपाईँले यहाँनिर त्यो विद्यार्थी 11मा अथवा चाहिँ कुनमा पढ्दैछ त्यो चाहिँ विवरण तपाईँले यहाँनिर भर्नुपर्ने हुन्छ। भरिसकेपछि तपाईँको यहाँ तलपट्टि ब्याङ्क डिटेल्स भनेर मागिरहेको छ। अब यहाँ तपाईँले त्यो विद्यार्थीको खाता चाहिँ कुन ब्याङ्कमा खोलिएको छ त्यो ब्याङ्क चाहिँ तपाईँले यहाँबाट सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो यहाँबाट म चाहिँ ग्लोबल आइएमई ब्याङ्क भनेर यहाँ सेलेक्ट गर्छु। तपाईँले आफ्नो ब्याङ्क, त्यो विद्यार्थीको खाता जुन ब्याङ्कमा छ त्यो ब्याङ्क चाहिँ यहाँबाट छनौट गर्नुहोला। छनौट गरिसकेपछि तपाईँको चाहिँ ब्रान्च भनेको छ, त्यो ब्याङ्कको ब्रान्च कुन कुन शाखामा चाहिँ उसले खोलेको हो त्यो शाखा चाहिँ तपाईँले यहाँबाट छनौट गर्नुपर्ने हुन्छ। सबै शाखाहरू यहाँनिर दिइरहेको छ। र त्यस्तै गरेर एकाउन्ट नम्बर कुन छ, एकाउन्ट नम्बर चाहिँ एकदमै सही हान्नुहोला र यो एकदमै सही सही तरिकाले इन्ट्री गर्नुहोला। धेरै पटक बरु गरेर भए पनि अलिकति झन्झटै गरेर भए पनि तपाईँले राम्रो तरिकाले चाहिँ यो चाहिँ भर्न सक्नुहुन्छ। यो भरिसकेपछि तपाईँले चाहिँ यहाँबाट सबमिट भन्ने जुन छ यो सबमिटमा क्लिक गर्नुभयो भने विद्यार्थीको विवरण चाहिँ भरिन्छ। र यसरी सबै विद्यार्थीहरुको भर्न सक्नुहुन्छ। मात्र तपाईले के बुझ्न पर्यो भन्दाखेरि पीएमटी छात्रवृत्ति अन्तर्गत परेको विद्यार्थी हुँदैमा उसले चाहिँ छात्रवृत्ति पाउँछ भन्ने हुँदैन। उसले चाहिँ विभिन्न शर्तहरू हुन्छन्, ती शर्तहरू चाहिँ पुरा गर्नुपर्ने हुन्छ। र अर्को कुरा, यहाँ केही समस्याहरू आउन सक्छन् भर्दै जाँदाखेरि, ती सम्बन्धी कुनै पनि समस्या आयो भने तपाई चाहिँ फेसबुकमा गएर IEMIS नाम गरेको एउटा चाहिँ फेसबुक पेज रहेको छ, त्यो पेजमा जानुहोला। संवेदन कोइराला सरले त्यहाँ सम्पूर्ण यी यहाँ भएका जति पनि समस्याहरू छन् ती सम्पूर्ण कुराहरू चाहिँ उहाँले चाहिँ त्यहाँ राखिदिने गर्नुहुन्छ। त्यो हेरेर तपाईले चाहिँ यो जति पनि पीएमटी विवरण छ एकदमै राम्रो तरिकाले भर्न सक्नुहुन्छ। र यो भिडियोमा यति नै। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया सुझाव, सल्लाह र प्रतिक्रिया व्यक्त गर्नुहोला। यस्तै यस्तै नयाँ नयाँ खालका भिडियोहरू प्राप्त गर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि अर्को यस्तै नयाँ खालको भिडियो लिएर म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।